नमस्कार। बुद्धिज्म डिजिटल लाइब्रेरीद्वारा सञ्चालित अडियो सिरिज सुनिरहनु भएका सम्पूर्ण कुलपत्र र कुलपुत्रीहरूलाई म डिबी गुरुङको हार्दिक नमस्कार। आजको यो 52औं अडियो सिरिजमा सूत्र भनेको के हो, यसको महत्त्व के छ, यो कहिले र किन वाचन गरिन्छ भन्ने विषयमा संक्षिप्त छलफल गर्ने प्रयास हुनेछ। यो अडियो सिरिज वाचन कार्यक्रम हो। वास्तवमा सूत्र भनेको माला हो। यसलाई कसरी बुझ्नुपर्छ भने मालामा थुप्रै फुलका थुङ्गाहरूलाई मिलाएर उनिएको हुन्छ। त्यसैगरी तथागत गौतम बुद्धले बुद्धत्व प्राप्त गरेपछि जम्बुद्वीपमा 45 वर्षसम्म धर्मदेशना गर्नुभयो। यस दौरान उनले एउटै विषयलाई विभिन्न समय र स्थानमा घटनाको उपमा दिँदै गरेको धर्मदेशनालाई सङ्कलन गरी त्यसलाई मसिनोसँग केलाएर एउटै विषयमा राखिएको हुनाले यसलाई सूत्र भनिएको हो। त्रिपिटकमा 16,515 सूत्रहरू छन्। यो सूत्रको मूल भावनालाई बुझ्नका लागि दोहोऱ्याई तेह्राई सुन्नुपर्ने हुन्छ। फेरि पनि केही जिज्ञासाहरू भएमा तपाईँलाई विश्वास लाग्ने एकजना कल्याण मित्रको सङ्गत गर्न उपयुक्त हुनेछ। आजको सिरिजमा भूमि शुद्धिकरण, भूमि पूजा वा भूमिदानको महत्त्व र यसको आवश्यकताको बारेमा छलफल हुनेछ। आज भूमि शुद्धिकरण, भूमि पूजा र भूमिदान सूत्रको वाचन गरिनेछ। यो अडियो सिरिजलाई रेडियो गोर्खाली 106 मेगाहर्ज पोखराबाट बिहान 6:30 बजे र रेडियो मर्साङती 95 मेगाहर्ज लमजुङबाट बिहान 7 बजे नियमित प्रसारण भइरहेका छन्। समय मिलाएर सुन्ने प्रयास गर्नुहोला। ओम अर्घम पुष्पम धूपम दीपम सुगन्धम नैवेद्यम सर्वपरिकार महापञ्चामृत स्वाहा। ओम अर्थकर्ता शुद्धासनम उपवेश्यानं धूपम देवं नैवेद्यम संकल्पम स्वाहा। तथैव दद्यात् च बलि च तद्यात् ततम उत्खात भूपं सर्वपाणं विकिरेतं ततम उत्तरवृक्ष उपशील सहित बलिदान मन्त्रस्तु। ततम उत्तरे क्षेत्रपालामा बाह्य ततो वस्तु पुरुषी इति मन्त्रेण सम्पूज्य प्रवर्येते। ओम एतान्ते बोधिसत्व सर्वज्ञान बहुर्वृषापि बुद्धानं तेनं यज्ञममं तेनं यज्ञपति तेनं मम बतमं जुर्ति सुता मजस्य बृहस्पतिर्याज्ञामि तनुत्वरस्त यज्ञासामि मम ददातु विश्वदेवस्य तदात्मो भूमिशुद्धि भूमिदान संकल्प प्रतिष्ठे पूजा स्वाहा। ओम अर्घम पुष्पम धूपम दीपम सुगन्धम नैवेद्यम सर्वपरिकार महापञ्चामृत स्वाहा। यति पाठ गरेपछि भूमिशुद्धिको पूजा समापन हुन्छ। यसपछि भूमिदान धारणी सूत्रको पाठ गर्नेछ। बुद्ध र बोधिसत्वहरूमा वन्दना। एक समय मैले यस्तो सुने, भगवान त्रयतीस देवभुवनमा पारिजातको रुखमुनि हुनुहुन्थ्यो। हे भगवान, कस्तो व्यक्ति सुगतिमा जान्छ, कस्तो कर्म गर्नाले मानिसको दिन रात निरन्तर पुण्यको वृद्धि भएर जान्छ भनी शक्रदेवले बिन्ती गर्यो। हे शक्रदेव, जसले श्रद्धाका साथ बगैँचा, विहार, दान, वन जङ्गल बनाउँछ, पुल बनाउँछ, डुङ्गा बनाउँछ, पानीको कुवा बनाउँछ र विश्राम गर्ने चौतारा बनाउँछ, धर्मशाला बनाउँछ, आवत जावत गर्ने मार्ग बनाउँछ, त्यसको पूजासहित प्रतिष्ठा गर्छ, शील सम्पन्न छ, कन्जुसाइ गर्दैन, कामप्रति असक्त नभएर सधैँ प्राणीको हित गर्न तत्पर रहन्छ, त्यो व्यक्ति सुगतिमा जानेछन्, सुगतिमा जन्मनेछन्। उनको दिनरात सधैँ पुण्य फैलिएर जाने छन्। तर कन्जुस व्यक्ति सुगतिमा जाने छैनन्। त्यस्तो बालजनले दान गर्ने छैन। श्रद्धावान जसले दान दिएर अनुमोदन गर्छ त्यस लोक र परलोकमा पनि सुखी रहन्छ। प्रकृतिको नियमअनुसार खेतको अवगुण भनेको झार हो, व्यक्तिको अवगुण भनेको लोभ हो। त्यसैले रागबाट मुक्त भएर उपयुक्त फल प्राप्त हुनेछ।
जसले बुद्ध धर्म र सङ्घ धारणा गरी स्तूप बनाउनका लागि शीलवान पुरुष वा महिलालाई दान गर्छ, उनको जन्म स्मृति सहित कुलीन परिवारमा हुनेछ। यसरी भवसागरमा भवतरिन्दा उनले गरेको दान बाहेक अरू साथी हुने छैन। जसले बाण हानेर पुग्नेसम्मको पुण्यभूमि दान गर्छ, ऊ देवलोकमा गएर सुगतिमा आनन्दित भएर रहनेछ। जसले बिहारसम्मको भूमि दान गर्छ, ऊ पुरोहितमा जन्म लिई कल्पौँसम्म सुगतिमा रहनेछ। हे शक्रदेव, मठ र बिहारको लागि भूमिदान दिएमा पुण्य उत्पन्न भई सुगतिमा कल्पौँसम्म आनन्दमा रहनेछ। अन्नसहितको भूमि गौडेर खान दिएमा हजारौँ कोटिसम्म उसको दुर्गति हुने छैन। जसले फलयुक्त भूमिको दान गर्छ, उसले अक्षय फल प्राप्त गर्नेछ। जसले उखु र हरियो जौले सजिएको भूमि दान गर्छ, उसलाई देवताको परम सुख वृद्धि हुनेछ। तलवार, सिंहासन, छत्र, उत्तम घोडा, हात्ती, पुष्पयुक्त भूमि जसले दान गर्छ, ऊ शक्रपदको फल प्राप्त गरी मुक्त हुनेछ। जसले भूमि दान लिनेछ वा दिनेछ, दुवैले उपकार गरेको हुनेछ, दुवै सुगतिमा जानेछ। हे शक्रदेव, जसरी पानीमा तिलको तेलको थोपा पानीमाथि तैरेर व्याप्त हुन्छ, त्यसै गरी भूमिदानमा राम्ररी आश्रित भएमा पुण्य वृद्धि भएर जानेछ। जसरी दुहुन गाईको दुधले बाछाको पोषण गर्छ, त्यसरी नै भूमिदान दिने मानिसहरू सौभाग्यवान र भूमिद्वारा पालित पोषित हुनेछन्। दत्त चित्रले भूमिदान गर्नाले दही, घिउ र दुधको धारा वर्षे झैँ पुण्यबाट सन्तुष्ट हुनेछ। लोभबाट ग्रसित भएका मानिसले अकुशल कर्म गरेको हुनेछ। यो कर्मको फलले पीडा दिन्छ, तर पश्चाताप गरी त्रिरत्नको वन्दना गरी सङ्घलाई दान दिएमा सुगतिमा जान सक्छ। जसरी घाँसबाट खेतको परीक्षा गरिन्छ, माउबाट बाछाको परीक्षा गरिन्छ, घोडाको वंशबाट घोडाको परीक्षण गरिन्छ, आजीविकाबाट मानिसको शीलको परीक्षा गरिन्छ, भूमिदान, बगैँचादान, स्वर्णदान, मुद्रादान, चीवरदान, भोजनदान आदिबाट ब्याङ्कमा राखेको धन जस्तै पुण्यको सञ्चय हुनेछ। त्यसैले सबै मानव जातिले बुझ्नुपर्ने सत्य कुरा के छ भने कुशल कर्मको सत्य भनेको पुण्यको ढिकुटी हो। अकुशल कर्म र झुटो व्यवहार पापको दलदल हो, जहाँ डुबे पनि उद्धार हुने सम्भावना छैन। त्यसैले कुशल र अकुशल कर्मको बारेमा समय हुँदै स्पष्ट जानकारी हुन परम आवश्यक छ। यसरी भगवानले भूमि शुद्धिकरणको लागि भूमि पूजा र दान सूत्रको धर्मदेशना गरेपछि शक्रदेवले त्रिरत्नको वन्दना गरी देव, असुर, मनुष्य, यक्ष, गन्धर्व, किन्नर, नाग, गरुड, अष्टवर्ग आदि सबैलाई भगवानको वचनले अनुमोदन गरे, अभिनन्दन गरे। भूमिदान भूमिपूजा धारणी सूत्र समाप्त भयो। ओम अर्घम पुष्पम धूपम दीपम सुगन्धम नैवेद्यम सर्वपरिकार महापञ्चामृत स्वाहा। आजको यो भूमिदान सूत्रको अडियो वाचन कार्यक्रम यहीँ समाप्त हुन्छ। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? अहिले तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ? कार्यक्रम राम्रो लागेकोमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गर्नुहोला। यहाँकै सल्लाह र सुझाव अनुसार आगामी अडियो सिरिजमा पुनः भेट हुने बाचा गर्दै म कल्याण मित्र डिबी गुरुङ पनि बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम। बुद्धं शरणं गच्छामि।